म यहाँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। मानिलिउँ तपाईँले तपाईँको परिवारभित्रको कसैलाई रिसको झोकमा आएर मारिदिनु भयो, उदाहरणको लागि मात्रै अनलाइभ गरिदिनु भयो, मारिदिनु भयो। त्यो कुरा तपाईँलाई मात्र थाहा छ, अरू कसैलाई थाहा छैन। तपाईँलाई थाहा छ र जो मरेर जाने व्यक्ति उसलाई मात्र थाहा छ। अब तपाईँ के गर्नुहुन्छ त्यो अवस्थामा? र मानिसहरूले चाहिँ तपाईँलाई शङ्का गरिरहेका छन्, केवल शङ्का मात्र गरिरहेका छन्, उनीहरूको हातमा प्रमाण छैन, ठोस प्रमाण छैन। प्रहरीले पनि अनुसन्धान त गरिरहेको छ, तर प्रहरीको हातमा पनि यस विषयमा ठोस प्रमाण छैन कि तपाईँले नै उसलाई अनलाइभ गर्नुभयो, प्राणहीन गरिदिनु भयो भनेर। तर मानिसहरूले शङ्का चाहिँ गरिरहेका छन्, यसैले मारेको हुनुपर्छ, यसैले मारेको हुनु, नत्र अरू कसले आएर मार्छ भनेर भनिरहेका छन् भने अब त्यो अवस्थामा तपाईँले के गर्नुहुन्छ? र तपाईँसँग पैसा पनि छ, फेरि टन्न पैसा छ, तपाईँ अब भाग्न पनि सक्नुहुन्छ, तपाईँ विदेशमा गएर बस्न पनि सक्नुहुन्छ। अब तपाईँ भए के गर्नुहुन्छ यो स्थितिमा? पक्कै पनि जेलमा गएर कोही पनि बस्न चाहँदैन। तपाईँ निश्चित रूपले बच्न कोसिस गर्नुहुन्छ, तपाईँ भाग्नुहुनेछ, तपाईँ कहीँ लुक्नुहुनेछ र तपाईँको एक्टिभिटीमा कमी आउनेछ। किनभने तपाईँको मनभित्र एउटा डर त भइरहन्छ नि, मार्न त मैले नै मारेको हो नि, भोलि यिनीहरूले मलाई पक्राउ त जसरी पनि गर्न सक्छन्, चोर पक्रिन सक्छ, किन उनीहरूले भोलि अनुसन्धान गर्दा गर्दै प्रमाण भेटायो भने त मलाई छोड्दैनन्। अरे बरु के गर्ने, बरु लुक्ने, भाग्ने, बरु के उपाय लगाउँ बरु अब भनेर कि त्यो ठाउँ नै छोड्ने, अथवा तपाईँ केही न केही आफूलाई बचाउनको लागि त अवश्य गर्नुहुन्छ, गर्नुहुन्न होला, पक्कै पनि गर्नुहुन्छ। यो एउटा उदाहरण मात्र हो आदरणीय महानुभाव। प्रश्न मलाई यही प्राप्त भयो, ध्यान दिएर सुन्नुहोला। गुरु वीरेन्द्रको राजवंश नाच्ने ज्ञानेन्द्र भन्छन् कसैले, कसैले के भन्छन्, तपाईँको सत्य त्रिकालदर्शी ज्ञानले के भन्छ कृपया भनिदिनु पर्यो, सत्य तथ्य बुझाइदिनु पर्यो हामी जनतालाई। राधेश्याम, म त्रिकालदर्शी त होइन, अस्ति पनि एकजना महानुभावले तपाईँ त्रिकालदर्शी हुनुहुन्छ भनेर भन्नुभयो। म त्रिकालज्ञ होइन, तर पनि केही कुरा म यहाँहरूलाई आज भन्न जाँदैछु जुन मेरो विद्याले पत्ता लगाएको छ। अब आफ्नो विद्या त प्रयोग गर्न पाइयो नि, हरेक व्यक्तिसँग एउटा विद्या त हुन्छ नि। अब मेरो विद्याले के भन्दछ भन्दाखेरि दरबार हत्याकाण्ड न ज्ञानेन्द्र वीरविक्रम शाहदेवद्वारा गराइएको, न दिपेन्द्र वीरविक्रम शाहदेवद्वारा नै गराइएको। कसैले भन्छन् दिपेन्द्रद्वारा गराइएको, कसैले भन्छन् ज्ञानेन्द्रद्वारा गराइएको। यथार्थमा यो दुइटै होइन। मेरो विद्यालय हुनसक्छ, अब मेरो विद्या गलत पनि हुनसक्छ, अपूर्ण पनि हुनसक्छ। कसरी अब म त्यसको कारण भन्न जाँदैछु। को हुनसक्छ तेस्रो व्यक्ति जसले दरबार हत्याकाण्ड मच्याएको हुनसक्छ? हो, त्यो बारे पनि म तपाईँहरूलाई मेरो विद्याले जे जानेको छ त्यही भन्छु। सब्सक्राइब गर्नुहोला, नत्र भिडियो स्किप भइदिन सक्छ, फेरि कहाँबाट तपाईँहरूले खोजेर पाउनुहुन्छ। अरू पनि यस्तै यस्तै ज्ञानवर्धक उपयोगी भिडियोहरू लिएर आउने गर्दछु। आदरणीय महानुभाव, अब यहाँहरूलाई म भन्न जाँदैछु, सुन्नुहोस्। मैले अघि नैको उदाहरणमा तपाईँलाई ल्याउँछु। यदि तपाईँद्वारा तपाईँको परिवारभित्रको कोही सदस्य मारिएको भएदेखि तपाईँ त्यहाँ बस्नुहुन्न, निश्चित रूपले तपाईँले आफ्नो क्रियाकलापहरू कम गर्नुहुन्छ। तपाईँ धेरै प्रचारमा आउन चाहनुहुन्न, किनभने तपाईँ प्रचारमा आउनुभयो भने फेरि समस्यामा पर्नुहुन्छ भनेर तपाईँ पलायन हुनुहुन्छ। हेर्नुहोस्, यो आपराधिक क्रियाकलापमा संलग्न भएका व्यक्तिहरू लुकी लुकी हिँड्छन्, उनीहरू पलायनको नीति अपनाउँछन्, भित्रभित्र गर्छन् तर पलायन हुन्छन्। तर अब तपाईँलाई म भन्छु, राजा ज्ञानेन्द्र कुन आधारमा उहाँले मार्नुभएको, कुन आधारमा उहाँले हत्या गर्नुभयो? जबकि जुन दिन दरबार हत्याकाण्ड भएको थियो त्यो दिन उहाँ पोखरामा हुनुहुन्थ्यो भन्ने कुरा यो त सर्वविदित नै छ। र अर्को, यदि उहाँ त्यति क्रूर हुनुहुन्थ्यो जसले आफ्ना दाजु र आफ्नी भाउजूलाई त्यसरी क्रूरतापूर्वक मार्न सक्नुहुन्थ्यो, र अरू त छोडिदिउँ, त्यो 21 वर्षका निराजन, 20-21 वर्षका निराजन आफ्ना भतिजालाई उहाँले त्यसरी मार्न सक्नुहुन्थ्यो। उहाँको मुटु त्यस्तो भइदिएको भए, त्यति कठोर उहाँको मन त्यति पापी भइदिएको भए सम्भवतः उहाँले देशका आदि जनताहरूलाई पनि मार्न सक्नुहुन्थ्यो। भन्न खोजेको त्यसरी मारेर उहाँ राजा बन्नुपर्ने यदि उहाँको मनभित्र त्यो शोक भएदेखि, त्यस्तो कठोर मुटु भइदिएको भए निश्चित रूपले उहाँले आदि जनताहरू मरे पनि आफ्नो सत्ता छोड्नुहुन्न थियो होला। उहाँले ड्याङ ड्याङ गोली हानेको हानी गर्नुहुन्थ्यो होला, बम वर्षाको वर्षाइ गर्नुहुन्न थियो होला। किन भन्दा यो संसारमा जसको मुटु कठोर हुन्छ, किन एउटा कुरा चाहिँ के भन्दाखेरि हेर्नुहोस्, यदि कोही व्यक्तिले, तपाईँहरूले यो कुरा यो आपराधिक अनुसन्धान गर्ने व्यक्तिहरूलाई पनि, जो प्रहरी विभागकाहरू हुन्छन् उनीहरूलाई गएर पनि सोध्नु होला, के भनिएको छ भन्दाखेरि यदि कोही व्यक्तिले एक दुईवटा हत्या गरेको छ भनेदेखि तेस्रो चौथो हत्या गर्नु ऊ डराउँदैन कि, किनभने उसलाई के लाग्छ, उसको मनमा एउटा साइकोलोजी के हुन्छ अरे भन्दाखेरि मैले मारिहालेँ, अब म हत्यारा हुँ, म त्यसै नै पापी हुँ, त्यसै नै म नरक जाने हुँ, अब त्यसै नै म नरक जाने हुँ, अब त्यही भएर मैले अरू एक दुईजना दुई चारजनालाई मारेर के हुने हो र, आखिर जसरी पनि म त सडकमै आएको हुँ भन्ने हुन्छ कि मान्छेलाई, म सिद्धिएको हुँ भन्ने मान्छेले त्यो अर्को मार्न बाँकी राख्दैन। त्यस कारणले अब हेर्नुहोस्, यदि ज्ञानेन्द्र राजाले आफ्नो वंशलाई नै त्यसरी समाप्त पार्नु भएको भएदेखि अब उहाँलाई आदि जनता सिद्ध्याउनको लागि उहाँलाई कुनै गाह्रो काम थिएन। उहाँलाई एकदम अब मैले मारेँ आफ्नै दाजुभाइलाई त मारेँ, आफ्नो भतिजालाई मारेँ भने अब यी जनताहरूलाई मार्न मलाई को हुने जनताहरू मेरा भन्ने त्यो फिलिङ आउनु स्वाभाविक हो। तर उहाँले मार्नु भएन, उहाँले छोडिदिनु भयो। हेर्नुहोस्, उहाँ दुई चारजना जनताहरू मर्ने बित्तिकै ल अब यो त अति भयो, अब हुँदैन, मेरा जनताहरू मर्नु हुँदैन भनेर उहाँले छोडिदिनु भयो सत्ता। जबकि एउटा राजाको सिंहासनमा बसेको व्यक्तिले यति सजिलै सत्ता छोड्दैन, आज सिंहासन छोड्न चाहँदैन। तपाईँहरू आफै हेर्नुहोस्, नेताहरू आफ्नो सिंहासन छोड्नु पर्ला भनेर उहाँहरूले कति गरिरहनु भएको छ। हेर्नुहोस्, यो सिंहासन मोह किन हुँदैन? एउटा नेतालाई हुन्छ भने राजालाई आफ्नो सिंहासन मोह हुँदैन। तर ज्ञानेन्द्र राजाले मार्नु भएन, उहाँले छोडिदिइहाल्नुभयो, सजिलै छोडिदिनु भयो, गइदिनु भयो।
पहिलो त यो आधार भयो। अब दोस्रो, मैले अघि नैको उदाहरण दिएँ, यदि तपाईँले कसैलाई मार्नुभएको भएदेखि तपाईँको एक्टिभिटी कम हुन्छ, तपाईँ के हुनुहुन्छ, तपाईँ गुप्त बस्न मन पराउनुहुन्छ। अब किनभने तपाईँलाई थाहा छ मैले मारेको हुँ, म भोलि पक्राउमा पर्न सक्छु र यो त एकदम ग्रेभ अफेन्स हो, यो त एकदम सिरियस अफेन्स हो। किनकि म्यास्क्रेट गर्नु भनेको त त्यो त तपाईँ त वंश नै नाश गर्नु भनेको त त्यो त भोलि यदि त्यो पत्ता लाग्यो, प्रमाणित भयो भने त त्यो त जस्तै अमेरिकामा यदि कसैले क्रूर किसिमको अपराध गरेको छ भनेदेखि उसलाई 200-300 वर्षसम्मको जेल सजाय हुन्छ। 200-300 वर्षसम्मको जेल सजाय भएका पनि छन्। हो, यद्यपि ऊ बाँच्दैन, तैपनि त्यो सिरियसनेसको कारणले गर्दा। अब भनेपछि त यहाँ यत्रो अब भने त राज परिवार भनेको त देशको एकदम ठुलो गौरव हो नि त, देशको पिता माता पिता नै मारेको जस्तो हो नि त। यदि यो किसिमको अपराध उहाँद्वारा भएको हुन्थ्यो भनेदेखि उहाँ देशमा बस्नुहुन्न थियो, किनभने भोलि पत्ता लगाएर मलाई उनीहरूले, मलाई नेताहरूले अथवा मलाई यो सरकारले भोलि मलाई ठुलै सजाय दिनेछ, मलाई जेलमै म कुहिनु पर्ने हुन्छ भनेर राजा भाग्न सक्नुहुन्थ्यो, विदेशमा भाग्न सक्नुहुन्थ्यो, ज्ञानेन्द्र राजा भाग्न सक्नुहुन्थ्यो। तर उहाँ भाग्नु भएन, उहाँसँग प्रपर्टी पनि छ, नभएन, केही न केही छ, उहाँ एकदम भिखारी नै त पनि होइन नि, उहाँ एउटा सामान्य नेपाली त विदेशमा गएर अहिले बस्न सक्छ। जीविरहेको कुरो गरौँ, उनले केही अपराध गरे, गल्ती गरे, आज खोइ प्रहरीले भेटाउन सकेको छैन, त्यहाँ कस्तो ठाउँमा लुकेर बसिरहेका छन् होइन। राजा जान सक्नुहुन्थ्यो अमेरिकाको मायामीमा बिचमा गएर आनन्दले प्रकृतिको काखमा आनन्दले समुद्रको बिचमा उहाँ बसेर आनन्द लिन सक्नुहुन्थ्यो, तर अह होइन, उहाँ देशभित्रै बस्नुभयो। उहाँ मात्रै होइन, उहाँको सबै परिवारहरू देशभित्र। ल ठिक छ, उहाँ देशको माया अथवा उहाँलाई सत्ताको मोह भएर उहाँ जानु भएन, उहाँ अझै पनि सत्ता पाइन्छ कि अझै पनि राजा बन्न पाउँछु कि भन्ने त्यो लोभले बस्नुभएको भए पनि मानिलिउँ है, पारस त जान सक्नुहुन्थ्यो नि त। किनभने कसैले भनिरहेका छन् पारस र ज्ञानेन्द्र दुईजना मिलेर मारेको हुनुपर्छ भनेर कसैले यहाँ भनिरहेका छन्। म उनीहरूलाई पनि के भन्छु भन्दाखेरि ठिक छ, ल राजा ज्ञानेन्द्र जानु भएन, त्यसो भए पारस त जानुपर्ने हो त, पारस पनि जानुभएको छैन, एक हिसाबले देशभित्रै बसिरहनु भएको छ होइन। हेर्नुहोस्, एउटा कुरा के हो भन्दा जसले अपराध गरेको छ, जसले हत्या गरेको छ, जसले दुष्कर्म गरेको छ, ऊ डराउँछ कि, ऊ लुकेर हिँड्छ कि, ऊ ओपन हुन सक्दैन कि, ऊ मानिसहरूको बिच जान सक्दैन कि। साइकोलोजीले पनि त्यही भन्छ, साइकोलोजीले पनि त्यही भन्छ। तर अब हेर्नुहोस्, हाम्रो राजा यद्यपि उहाँ सिंहासनबाट झारिनु भएको कति वर्ष भयो, 18-19 वर्ष भयो। 18-19 वर्षसम्म उहाँ देशभित्रै बसिरहनु भएको छ, जनताहरूकै माझ हुनुहुन्छ, उहाँ जनताहरूको माझ भेटघाट गर्नुहुन्छ, मिडियाहरूमा पनि आउनुहुन्छ होइन। यदि उहाँले साँच्चै नै त्यो दरबार हत्याकाण्ड गर्नुभएको भए उहाँ लुक्नुहुन्थ्यो यथार्थमा, तर उहाँ लुक्नु भएन। किन भन्दा नबिराउनु नडराउनु भन्ने एउटा कहावत छ नि, उहाँलाई थाहा छ कि मैले केही बिराएको छैन, म किन डराउने होइन। बिराएको मान्छे डराउँछ, जो भए पनि डराउँछ। र अनि अर्को कुरा, उहाँ डराउनु, यदि उहाँले त्यो काम गर्नुभएको भए उहाँ डराउनु पर्ने पनि थियो बाध्यता। किन भन्दाखेरि मेरो हातमा शक्ति छैन, हुन पनि राजा जब सिंहासनबाट झारिनुभयो उहाँको हातमा शक्ति त छैन त, उहाँ त एउटा सामान्य पब्लिक जस्तो हो, एउटा सामान्य पब्लिक जस्तो। राजाले यो कुरा विचार गर्नुपर्ने थियो, मबाट त्यत्रो ठुलो काण्ड भयो, मलाई भोलि यिनीहरूले समात्छन् र म एउटा सामान्य पब्लिक छु अहिले, मेरो हातमा पावर पनि छैन, भोलि त मलाई यिनीहरूले जरुर समात्छन्, पकडन्छन्, त्यस कारणले गर्दा म अब मेरो प्रचार गर्दिनँ, म पब्लिकमा आउँदिनँ, बस म पब्लिकमा आउँदिनँ, म विदेशमा जान्छु, म पलायन भइदिन्छु भनेर राजा जानुपर्ने थियो। तर होइन, उहाँले आफ्नो पब्लिकमा जाने क्रम 6-7 वर्ष भयो, उहाँले पब्लिकमा जाने क्रम अगाडि बढाइरहनु भएको छ। जनताहरूले यति बेला साथ दिँदै गए, त्यसपछि उहाँको हातमा पावर, त्यो त भर्खरको कुरो हो, त्यो त 1-2 वर्ष भयो। प्रजाहरूले, जनताहरूले हो राजा भनेको हाम्रो प्राणभन्दा प्यारो राजा हाम्रो देश भन्ने, यो त अहिले भर्खर पो जनताहरूमा बिस्तारै बिस्तारै नेताहरूको कारणले, फ्रस्ट्रेसनको कारणले गर्दाखेरि राजाप्रति जनताहरूको झुकाव बढेको, नत्र कुनै समय त जनताहरूको पनि झुकाव त थिएन राजामा। कहाँ थियो त 4-5 वर्ष अगाडि जनताहरूले राजालाई ए हत्यारा नै भनेर सोच्थे, आफ्नो दाजुमारा नै भनेर सोध्थे होइन। तर भन्न खोजेको जुन समयमा पनि जनताहरूको मनमा पनि उहाँप्रति दुर्भावना नै थियो, त्यो समयमा पनि राजा जनताहरूकै माझमा घुमिरहनु भएको थियो। यसबाट के बुझ्ने, यसबाट के बुझ्ने, यसबाट यो बुझ्ने कि राजा निर्दोष हुनुहुन्छ, दरबार हत्याकाण्डमा उहाँको कुनै पनि हात छैन, संलग्नता छैन, उहाँ एकदम निर्दोष हुनुहुन्छ। यसमा उहाँलाई दोषी देखाउनु भनेको यो पनि एउटा पाप हो। र अनि अर्को एउटा कारण म तपाईँहरूलाई भन्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। रसियामा सार निकोलसलाई जब त्यहाँका कम्युनिस्टहरूले सिंहासनबाट तल झारे, त्यसपछि ती कम्युनिस्टहरू आउने बित्तिकै उनीहरूले के गरे भन्दाखेरि अब विश्वमा यस्ता धेरै इतिहासहरू छन् जहाँ राजा र राजपरिवार जीवित भयो भनेदेखि उनीहरू फेरि राजा भएका छन्, त्यस कारणले गर्दा यिनीहरूलाई मारिदिनुपर्छ, यी सबै राजपरिवार राजवंश नाति पनाति खनाति सबलाई मारिदिनुपर्छ भनेर उनीहरूले त्यहाँ कम्युनिस्टहरूले, रसियन कम्युनिस्टहरूले त्यो बेला सबैलाई मारिदिए। सार निकोलसलाई, सार निकोलसको नाति पनाति खनाति सबैलाई मारिदिए गोली हालेर, एउटा बिउ पनि राखेनन्। त यो कुरा यहाँ नेपालका कम्युनिस्टहरूलाई थाहा नभएन, किनभने उनीहरू विश्व कम्युनिस्ट इतिहास उनीहरूले पढेका छन्, बुझेका छन्, डाक्टर जस्ता मान्छे छन् कम्युनिस्टमा भनेपछि उनीहरूलाई थाहा हुनुपर्ने हो। त उनीहरूले त्यही बेला किन मारेनन् त? अथवा नमारे पनि उनीहरूले किन त्यही बेला जेल हालेनन्? किन जेल हालेनन् त्यो बेला? किन छोडिदिए? ल मानौ यदि राजाले त्यत्रो घोर अपराध नै गरेका थिए, पुरा वंशलाई मारेका थिए, पुरा त्यो गर्नुभएको थियो भनेदेखि त तुरुन्त सार निकोलसलाई जस्तो चाहिँ तुरुन्त कम्युनिस्टहरू सत्तामा आउने बित्तिकै, र कम्युनिस्टकै सत्ता त थियो त त्यो बेला, जनताले त एक हिसाबले भन्दा माओवादीलाई त सर्वशक्ति सुम्पिएका थिए त त्यो बेला हैन, उनीहरूले त्यो कारवाही गर्नुपर्ने थियो नि त राजालाई, तर पनि राजालाई उनीहरूले छोडिदिए। किन छोडिदिए, के कारण छोडिदिए? हैन, छोड्नु त आवश्यक थिएन, जब उनीहरूको मुख्य दुश्मनी नै राजासँग थियो, राजा नै उनीहरूको मुख्य थ्रेट थिए, हैन। त्यस कारणले गर्दाखेरि पनि यो सब मिथ्या हो। राजाद्वारा उनीहरूसँग के प्रमाणै छैन, प्रमाण गरेको भए पो प्रमाण हुनु। त्यो त अहिले के भन्दाखेरि जनताहरू अहिले राजा चाहियो भनेर आएको कारणले गर्दा जनताहरूको माइन्डमा एउटा साइकोलोजिकल ब्लफ गर्न सकिन्छ भनिन्छ नि। यो साइकोलोजी पनि ठुलो कुरो हो कि मान्छे गर्दै नगरेको काम पनि गर्यो गर्यो भनिराख्यो भनेदेखि उसले गरेकै जस्तो लाग्छ कि, अनि गरेको काम पनि हो गरे होइन गरे होइन गरे होइन भनिदिएर दुई चारजनाले भनिदिने बित्तिकै हो गरे होइन गरे होइन भन्ने पर्छ कि जनताहरूको माइन्डमा। हो, यसलाई यो माइन्ड ह्याक भन्छ, यो माइन्ड ह्याकिङ गर्ने कोसिस गरिरहेको पनि हुनसक्छ। र अब कुरा गरौँ दिपेन्द्र, दिपेन्द्रले मार्नुभएको हुनसक्ला त? हेर्नुहोस्, त्यसमा पनि म के भन्छु त, दिपेन्द्रले त्यो समयमा रक्सी पिउनु भएको थियो अरे, उहाँ ड्रङ्क अवस्थामा हुनुहुन्थ्यो। अब एउटा साधारण अलिकति बुद्धि लगाऊ, रक्सी पिएर टिल परेको मान्छेले त्यत्रो बन्दुक बोकेर उठाएर कसैलाई हान्न सक्छ, ताकी ताकिकन हान्न सक्छ? रक्सी खाएको मान्छे त एकदम नसामा हुन्छ, ऊ त कुनै होसमा हुँदैन। र तपाईँलाई एउटा कुरा भन्छु, कहिले कहिले कुनै आपराधिक मुभीहरू हेर्दा के हुन्छ कि अपराधीहरू यसरी प्लानिङ गरेर एउटा व्यक्तिलाई मार्नको लागि उनीहरूले कति ठुलो योजना बनाएर त्यो गोलीलाई एकदम एक घन्टादेखि उनीहरूले त्यो गोलीलाई चाहिँ टार्गेटमा निशानामा राखिरहेका हुन्छन्, एक घन्टादेखि। तपाईँ कुनै मुभीमा हेर्नुभएको होला, तैपनि मान्छे मरेको हुँदैन, उनीहरू टार्गेट मरेको हुँदैन। भने दिपेन्द्र उहाँ जुन समयमा चाहिँ उहाँ नसामा हुनुहुन्थ्यो, लट्ठै पर्नुभएको थियो, नसाको मान्छे खाए पिएको मान्छे कस्तो हुन्छ, उसले के एउटा सामान त बोक्न सक्छ, आफ्नो जिउ त धान्न सक्दैन, ऊ हलिएको अवस्थामा हुन्छ, तिर्मिराएको अवस्थामा हुन्छ भने अब उसले त्यो बन्दुक गोली बोकेर उसले त्यसरी ताकी ताकिकन वीरेन्द्रलाई नै, ऐश्वर्यलाई नै, त्यसपछि आएर लगभग सबै वंशलाई नै, परिवारलाई नै ताकी ताकिकन उसले कसरी हान्न सक्छ र अन्तिममा गएर फेरि उसले आफैलाई पनि कसरी हान्न सक्छ, हैन? कसरी एउटा खाएको पिएको मान्छेले कसरी उसको होस कसरी हुन्छ, आफैलाई मार्न सक्ने उसको कसरी आउँछ, त्यो आउन सक्दैन। त्यसमा पनि यो कन्सपिरेसी हो। र अब अर्को कुरो, त्यसमा मार्यो कसले त? मार्यो कसले भन्दा हेर्नुहोस्, यसले नै मार्यो भनेर म भन्ने अवस्थामा छैन, तर मेरो विद्यालय के भन्छ भन्दाखेरि इन्टेलिजेन्स एजेन्सीहरूद्वारा नै यो काम भएको हुनसक्छ। हेर्नुहोस्, तपाईँलाई म 1910 को एउटा घटना सुनाउन चाहन्छु। यो इजरायलको इन्टेलिजेन्स एजेन्सी मोसादले एउटा घटना घटाएको थियो। त्यो इन्टेलिजेन्स एजेन्सीका केही व्यक्तिहरू चाहिँ दुबईमा आएका थिए र उनीहरूको टार्गेट थियो मोहम्मद अल महुबालाई मार्ने। हेर्नुहोस् है, त्यो इन्टेलिजेन्स एजेन्सीहरूले, जस्तै भारतको इन्टेलिजेन्स एजेन्सी र भने जस्तो, अमेरिकाको इन्टेलिजेन्स एजेन्सी CIA भनेको जस्तो, इन्टेलिजेन्स एजेन्सीको कामै यही हो, आफ्नो थ्रेट्सहरूलाई जसरी पनि सिद्ध्याउने, मार्ने। अब हेर्नुहोस्, त्यो मोसादको इन्टेलिजेन्स एजेन्सीका मानिसहरू चाहिँ कसरी त्यो बिल्डिङभित्र गयो भन्दाखेरि उनीहरूले आफ्नो रूप बदलेर गए भनेर भनिएको छ। तपाईँ रिसर्च गर्नुहोस् त इन्टरनेटमा, रूप बदलेर पुरा उनीहरूले डुप्लिकेट दारी, डुप्लिकेट फेस, सबै डुप्लिकेट शरीर बनाएर गए अरे कि कसैले चिन्न नसकुन् भनेर। हेर्नुहोस् है, को भन्दा मोसाद अर्थात् इजरायलको इन्टेलिजेन्स एजेन्सीका मेम्बर्सहरू अथवा उनीहरूका मान्छेहरू, र त्यसै गरेर उनीहरूले सर्ट गरेर मारे। र विश्वमा यस्ता धेरै घटनाहरू छन् जुन घटनामा इन्टेलिजेन्स एजेन्सीका मान्छेहरू उनीहरूले रूप बदलेर, भेष बदलेर उनीहरूले गएर आफ्नो टार्गेटलाई मारेका छन्। र यो भेष बदल्ने क्रममा उनीहरूले धेरै चिजहरूको प्रयोग गरेका हुन्छन्। ठ्याक्कै दुरुस्तै त्यो अर्को व्यक्ति जस्तो देखिने किसिमको रूप उनीहरूले बनाएका हुन्छन्। त्यसमा चाहिँ हाई क्वालिटी सिलिकन मास्कहरू जुन आजकल युट्युबहरूमा हामी देख्छौँ, त्यो पहिल्यैदेखि चलन चल्तीमा थियो, तर अहिले पब्लिकले पनि युज गर्न पाए, तर पहिल्यैदेखि थियो यो। त्यो हाई क्वालिटी सिलिकन मास्कहरू एकदम रियलिस्टिक देखिने हुन्छ अरे, फेस टु फेस मानौ त्यो लगायो भने तपाईँ र म एउटै देखिने हुन्छ अरे कि, फेस एउटै फेस आउने हुन्छ, त्यो त्यसरी उनीहरूले बनाउँथे अरे कि। फेक फेसियल हेयरदेखि लिएर स्किन टोनदेखि लिएर नोज चिक्स अर्थात् गाला सबै कुरा त्यो फेक बनाउन सक्ने पहिल्यैदेखि थियो अरे कि इन्टेलिजेन्स एजेन्सीहरूसँग। त्यस कारणले गर्दाखेरि अब त्यो समयमा भारतको इन्टेलिजेन्स एजेन्सी र सोनिया गान्धीको हातमा थियो। राजीव गान्धीले त्यो इन्टेलिजेन्स एजेन्सी स्थापित गरेका थिए। राजीव गान्धीकी पत्नी सोनिया गान्धी, सोनिया गान्धीको पुरा नियन्त्रणमा थियो त्यो इन्टेलिजेन्स एजेन्सी। भले त्यो इन्टेलिजेन्स एजेन्सी यति बेला नरेन्द्र मोदीको हातमा छ, राम्रै मान्छेको हातमा छ, तर त्यो बेला भने गलत व्यक्तिको हातमा थियो इन्टेलिजेन्स एजेन्सी। र त्यो इन्टेलिजेन्स एजेन्सीकै हात छ भनेर चाहिँ भारतकै धेरै विद्वान व्यक्तित्वहरूले इन्टरनेटमा भन्या भने गरिरहनु भएको छ। तर पनि हामी मूर्ख नेपालीहरू, हामीहरू त्यो कुरा विश्वास गरिरहेका छैनौँ। जबकि उनीहरूले नै स्वीकार गरिरहेको छन् कि भारतको इन्टेलिजेन्स एजेन्सी रको यसको पछाडि हात छ, दरबार हत्याकाण्डको पछाडि हात छ भनेर उनीहरूले छाती पिटेर भनिरहँदाखेरि पनि यो कुरा हामी नेपालीहरूले स्वीकार गर्न सकिरहेका छैनौँ र अझै पनि ज्ञानेन्द्र सरकारलाई नै हामीले दोष दिइरहेका छौँ। हेर्नुहोस्, इन्टेलिजेन्स एजेन्सीले कुनै पनि काम एक दिन लगाएर गर्दैन, दुई दिन लगाएर गर्दैन, यसको लागि दशौँ वर्षको उनीहरूको योजना हुन्छ, दशौँ वर्ष। र यसको लागि उनीहरूले यस्तो सोफिस्टिकेटेड टेक्नोलोजी प्रयोग गर्छन्, सेटेलाइट पनि प्रयोग गर्छन्। उनीहरूले आफ्नै सेटेलाइट प्रयोग गरेर त्यो टार्गेटलाई हरदम हर सेकेन्ड उनीहरू अब्जर्भ गरिरहेका हुन्छन् र यस्तो प्लानिङ हुन्छ उनीहरूको, र त्यसमा उनीहरूले बिलियन डलर खर्च गर्छन् र आफ्नो स्पेसल थ्रेट्सलाई खर्च गर्नलाई मिलियन बिलियन डलर्सको उनीहरूले खर्च गर्ने गर्दछन् इन्टेलिजेन्स एजेन्सीहरूले। मैले यो स्टडीबाट पत्ता लगाएको। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, दिपेन्द्रद्वारा हत्या भएको यो हुनसक्छ, म यो कहिले पनि विश्वास गर्दिनँ। किन भन्दाखेरि त्यस्तो हुनै सक्दैन। र अनि अर्को कुरा, राजा ज्ञानेन्द्रद्वारा पनि यो हुनै सक्दैन। किन भन्दाखेरि उहाँ त धार्मिक हुनुहुन्छ, एक समय धर्मकर्म गर्ने त्यही बेला पनि उहाँ मन्दिरहरू गइरहने, भगवान्को दर्शन गरिरहने गर्नुहुन्छ। हेर्नुहोस्, जो व्यक्ति मन्दिरहरू गइरहन्छ, भगवान्को दर्शन गरिरहन्छ, त्यो व्यक्तिले कसैलाई मार्न सक्दैन। यो चाहिँ सत्य हो, यो सत्य हो। जसको मनमा धर्म छ त्यो व्यक्तिले यसरी कसैलाई पनि मार्न सक्दैन है। यो कुरा चाहिँ तपाईँले लेखेर राख्नु होला। हुन त एउटा कुरा सत्य के हो भन्दाखेरि राजपरिवारमा हेर्नुहोस्, पहिलेदेखि राजपरिवारमा न्याय र धर्मको लागि भनेर आफ्नै दाजुभाइलाई पनि मार्ने यो परम्परा अहिलेदेखि होइन, पहिलेदेखि हो। जस्तै कौरव पाण्डव बिचको युद्ध दाजुभाइकै युद्ध हो, अर्थात् दाजुले भाइलाई पनि मार्न सक्छ, भाइले दाजुलाई पनि मार्न सक्छ, तर न्याय र धर्मका लागि। राजपरिवारमा यो कुरा छुट पनि छ, राजाहरूलाई धर्म र न्याय गर्नको लागि आफ्नै बाउलाई पनि पर्याय मार्नु है भन्ने यो आदेश शास्त्रमा पनि छ। तर पनि वीरेन्द्र राजा उहाँ न्यायप्रेमी, जनप्रेमी, उहाँ एक धार्मिक राजा हुनुहुन्छ। उहाँलाई मार्न सक्ने आँट ज्ञानेन्द्र राजाले कदापि गर्न पनि सक्नुहुन्न। र प्रत्यक्षदर्शी कसैले पनि ज्ञानेन्द्र सरकारको यसमा हात छ भनेर कसैले पनि यो भनेका छैनन्। हो, प्रत्यक्षदर्शीले इन्टरभ्यूमा यो भनेका छन् कि दिपेन्द्रद्वारा मारिएको हो भनेर। मैले पनि इन्टरभ्यूहरू हेरेको छु। तर मैले अघि नै भने, इन्टेलिजेन्स एजेन्सी साँच्ची नै इन्टेलिजेन्स हुन्छ है। इन्टेलिजेन्स एजेन्सीले कुनै पनि टार्गेट डिस्ट्रोय गर्नको लागि लामो समयको रिसर्च गर्छ। यसमा इन्टेलिजेन्स एजेन्सीहरूको हात हुनसक्छ। अब रको हात छ भनेर त अब बकाइदा देखिएको छ, किनकि भारतका स्पेसलिस्टहरूले नै बार बार यो भनिरहनु भएको छ। र अर्को कुरा, यसमा सिआइएको पनि हात हुनसक्छ, धेरै इन्टेलिजेन्स एजेन्सीहरूको यसमा हात हुनसक्छ। र सोनिया गान्धीको राजा वीरेन्द्रसँग ठुलो दुश्मनी भएकै पनि थियो त्यो बेला। सोनिया गान्धीले त्यो बेला 13 महिनाको चाहिँ नाकाबन्दी गराएर वीरेन्द्र राजासँग दुश्मनी त लिनु नै भएको थियो होइन। त्यतिले पनि नपुगेर सोनिया गान्धीले चाहिँ वीरेन्द्रको वंश नाश गर्नको लागि योजना बनाएको भन्ने कुरा यहाँ धेरै एङ्गलबाट देख्न सकिन्छ। मुख्य इस्यु कहाँबाट आयो भन्दा उहाँलाई पशुपति छिर्न नदिएकोमा। किन भन्दा वीरेन्द्र राजा उहाँ राजा हुनुहुन्थ्यो, उहाँको हातमा पावर थियो, तर पनि उहाँले पसाउनु भएन। यसमा सोनिया गान्धीको मनमा आफूलाई एकदम अपमान भएको महसुस भएको थियो भन्ने मैले सुनेको छु। यो आजभन्दा 15 वर्ष अगाडि नै भारतको पत्रिकाहरूमा आइसकेको थियो यो कुरा, र मैले त्यही बेला पढेको थिएँ यो कुरा कि सोनिया गान्धीलाई भित्रभित्र धेरै नै पीडा भएको थियो अरे कि धेरै नै जलन भएको थियो। अवश्य त्यो बेलामा राजीव गान्धी मरिसकेका थिए, दरबार हत्याकाण्ड हुने बेलामा राजीव गान्धी मरेको 10 वर्ष भइसकेको थियो। तर पनि इन्टेलिजेन्स एजेन्सीलाई 10-12 वर्ष लाग्छ कुनै पनि टार्गेट डिस्ट्रोय गर्नलाई। त आदरणीय महानुभाव राधेश्याम, मेरो विद्या मेरो अनुसन्धानले यही भन्दछ कि यसमा न ज्ञानेन्द्र सरकारको हात छ न दिपेन्द्रको हात छ। यसमा ठुलै शक्ति र ठुलै बुद्धिको प्रयोग भएको छ र हुनसक्छ देशभित्रकै नेताहरूको पनि यसमा धेरै ठुलो संलग्नता हुनसक्छ भन्ने जहाँसम्म मलाई लाग्छ। राधेश्याम हरिकृष्ण, यो मेरो आफ्नो व्यक्तिगत अध्ययन अनुसन्धान हो, तपाईँहरूले यसलाई मान्नै पर्छ भन्ने छैन। र तपाईँहरूलाई के लाग्छ तपाईँले प्रतिक्रियामा लेखिदिनु होला। हरे कृष्ण।